र राम्रो रेड गरिदिएका छन्, एक पोइन्ट गरेको छ अहिले लमौता र 24-28, 4 पोइन्टको अग्रता रहेको छ साइलेक कहाँ देख्न सक्छौँ। फाइनल खेल लमौता र साइलेक बीच एकदमै म्याच चलिरहेको छ। र यहाँ देख्न सक्छौँ हामी सुपर रेड भयो भने सक्छौँ अझै लमौताको लागि देख्न सकिन्छ। हेरौँ कति पोइन्ट अर्जित गरेको छ यो तेस्रो सुपर छ। यो सुपर रेड भएपछि हामी हेरौँ कति पोइन्ट अर्जित गर्नेछन्, कति खेलाडी आउट गरेका छन्। अहिले राम्रो रेड देख्न सकिन्छ 3 नम्बर जर्सीका बहिनीद्वारा र 27-28, एक पोइन्टको मात्र रहेको छ। अब फेरि सुपर रेड गरेका छन्, 3 चोटि सुपर रेड गरिसकेका छन् लमौताका खेलाडीहरूले राम्रो। र फेरि यहाँ देख्न सक्छौँ डिफेन्ड गरिदिएका छन् साइड। हेरौँ र 28-28 स्कोर बराबर अल आउट गरिदिएको छ 30-28। दोस्रो चोटि अल आउट भएको छ साइलेकको टिम देख्न सक्छौँ। 2 पोइन्टको अग्रता आएको छ अब लमौता कहाँ। फाइनल म्याच दोस्रो हाफ चलिरहेको छ, निर्णायक हाफ हो यो। 10-15 मिनटको टाइम एकदमै निर्णायक हुनेछ यो दोस्रो हाफको। 30-28 रहेको छ, 2 पोइन्टको अग्रता रहेको छ अहिले लमौता कहाँ देख्न सक्छौँ। 3वटा सुपर रेड गरेका थिए लमौताका खेलाडी बहिनीहरूले र यहाँ राम्रो रेडिङ देख्न सकिन्छ अहिले साइलेकको र 1 पोइन्ट अर्जित गरेको छ 29-30, 1 पोइन्टले अग्रता रहेको छ अहिले लमौता कहाँ। फेरि यहाँ हेरौँ राम्रो रेडिङ गरिदिएका छन् र फेरि 1 पोइन्ट अर्जित गरेको छ लमौताले 31-29। स्कोर अहिले देख्न सकिन्छ बराबरी रहेको छ र यहाँ 1 पोइन्टको लिड आएको छ अब साइलेक कहाँ 32-31। कडा प्रतिस्पर्धात्मक म्याच, घम्सा घम्सी फाइनल म्याच चलिरहेको छ। छात्रा कबड्डीमा देख्न सक्छौँ हामी कहिले साइलेक अगाडि छ भने कहिले लमौता अगाडि गइरहेको छ देख्न सकिन्छ। कडा म्याच चलिरहेको छ साइलेक र लमौता बीच फाइनल म्याच कबड्डीतर्फ, छात्रा कबड्डीतर्फ देख्न सक्छौँ हामी। 1 पोइन्टले पछाडि रहेको छ अहिले लमौताको टिम देख्न सकिन्छ। फेरि लमौता रेडमा छ, त्यहाँ हेरौँ र राम्रो रेड गरिदिएका छन् अहिले। स्कोर बराबर भएको छ अहिले देख्न सक्छौँ। एकदमै घम्सा घम्सी म्याच चलिरहेको छ। कबड्डीतर्फ राम्रो डिफेन्ड गरिदिएका छन् अहिले लमौताका खेलाडीहरूले। 33-32, 1 पोइन्ट अगाडि अब लमौता। एकदमै राम्रो प्रदर्शन देख्न सकिन्छ। फाइनल म्याच रोमाञ्चकारी म्याच चलिरहेको छ र लमौताले राम्रो अहिले देख्न सकिन्छ।
2 पोइन्ट अर्जित गरेको छ। 30-32, 3 पोइन्टको अग्रता आएको छ लमौता कहाँ अहिले दोस्रो हाफमा हामी देख्न सक्छौँ। कडा म्याच चलिरहेको छ, फाइनल म्याच, फाइनलको रोमाञ्च देख्न सकिन्छ। एकदमै घम्सा घम्सी म्याच। फेरि यहाँ 1 पोइन्ट अर्जित गरेको छ साइलेकले, देख्न सकिन्छ। 33-35, 2 पोइन्टले पछाडि रहेको छ साइलेक अहिले देख्न सक्छौँ हामी। 33-35। एउटा टेक्निकल पोइन्ट आएको छ साइलेकलाई। 34-35 भएको छ स्कोर अहिले, 1 पोइन्टको मात्र अग्रता छ लमौता कहाँ देख्न सक्छौँ हामी। फेरि साइलेकको रेडमा देख्न सकिन्छ अहिले। कडा म्याच हुने आशा गरेका छौँ हामीहरूले। फाइनल म्याच चलिरहेको छ। फेरि बोनस पोइन्ट दिएको छ साइलेकले। स्कोर बराबर भइसकेको छ अझै, स्कोर बराबर देख्न सक्छौँ हामी। घम्सा घम्सी म्याच देख्न सकिन्छ। सुपर रेड पनि हुन सक्छ, हेरौँ। सुपर रेडको चान्स रहेको छ लमौता कहाँ, हेरौँ। 3 पोइन्ट सुपर रेड गरिदिएका छन् फेरि। 38-35, 3 पोइन्टको अग्रता। फेरि 1 पोइन्ट राम्रो डिफेन्ड पनि गरिदिएका छन् अहिले। अल आउट भइसकेको छ टिम साइलेकको, तेस्रो चोटि अल आउट गरेको छ। 41-35, 6 पोइन्टले अगाडि अब लमौताको टिम देख्न सक्छौँ अहिले हामी। ल रेडर आउट भएका छन् यहाँ। 36-41 भएको छ। 5 पोइन्टको अग्रता अझै कायम नै छ लमौता कहाँ। कडा म्याच, फाइनलको रोमाञ्च देख्न सक्छौँ हामी। र फेरि हेरौँ यहाँ साइलेकले राम्रो रेड गरिदिएका छन्। सुपर रेडको चान्स छ साइलेकलाई पनि हेरौँ। 3 पोइन्ट सुपर रेड साइलेकको लागि पनि हो, देख्न सक्छौँ हामी। 39-41, 2 पोइन्टको मात्र लिड छ। अब अन्तिम अन्तिम क्षणमा छौँ हामी। यो खेल कबड्डीको फाइनल खेलको रोमाञ्च चलिरहेको छ। फेरि टाइम आउटपछि खेल सुरु भएको छ। 2 पोइन्टको अग्रता रहेको छ लमौता कहाँ देख्न सक्छौँ हामी। 41-39 रहेको छ स्कोर। र अब रेडमा साइलेकका बहिनी देख्न सकिन्छ। रेडमा आएका छन् 2 नम्बर जर्सीका बहिनी छन् अहिले देख्न सकिन्छ। सुपर ट्याकलको चान्स पनि छ लमौता कहाँ देख्न सक्छौँ हामी। सुपर रेडको चान्स पनि रहेको छ सायद कहाँ हेरौँ। 3 खेलाडी बाँकी रहेका छन् लमौताका, देख्न सक्छौँ हामी अहिले एकदमै घम्सा घम्सी म्याच चलिरहेको छ। र 1 पोइन्ट अर्जित गरेको छ साइलेकले। 40-41, बडा दिल धड्का देने वाली म्याच। 40-41 भएको छ अहिले। दुईटै टिम, दुईटै विद्यालयका प्रशिक्षकजीहरू एकदमै परेशान अहिले देख्न सक्छौँ हामी। 1 पोइन्टको लिड रहेको छ। फेरि 1 पोइन्ट आएको छ लमौतालाई। 42-40, 42-40 भएको छ स्कोर अहिले देख्न सक्छौँ हामी। कडा म्याच रहेको छ। सुपर ट्याकलको चान्स छ लमौता कहाँ भने अल आउट गर्ने चान्स रहेको छ साइलेक कहाँ। र यहाँ फेरि 1 पोइन्ट अर्जित गरेको छ साइलेकले र 41-42 अल आउटको खतरामा छ अहिले।
लमौताको टिम देख्न सक्छौँ हामी। अन्तिम खेलाडी रहेका छन्, 1 नम्बर जर्सीका खेलाडी रहेका छन् र बोनस पोइन्ट दिएका छन्। 43-41 अल आउटको कगारमा छ अहिले लमौताको टिम भने सुपर ट्याकल पनि गर्न सक्छन् लमौताका खेलाडी। एकजना खेलाडी मात्र बाँकी रहेका छन् र अल आउट भएका छन् र 3 पोइन्ट अर्जित गरेको छ। 44-43 अब साइलेक 1 पोइन्टले अगाडि। खतरनाक म्याच चलिरहेको छ, एकदमै गम्सा गम्सी देख्न सक्छौँ। हेर्न लायकको म्याच, फाइनल म्याच, फाइनलको रोमाञ्च, फाइनलको रोमाञ्च चलिरहेको छ। सुपर रेड हुन सक्छ अझै देख्न सक्छौँ। 3 नम्बर जर्सीका खेलाडी सुपर रेड गर्नसँग माहिर खेलाडी हुन्। हेरौँ कति पोइन्ट अर्जित गर्न सक्छन्। 4 पोइन्ट अर्जित गरेका छन्। सुपर रेड फेरि लमौताको लागि 47-44। 3 पोइन्टको अग्रता यहाँ पनि देख्न सकिन्छ अहिले। राम्रो रेड गरिदिएका छन् अहिले साइलेका खेलाडीले पनि दुईटा पोइन्ट, दुई खेलाडी आउट गरेका छन्। बोनस प्लस 2, 3 पोइन्ट मिलेको छ बराबर। खतरनाक म्याच, घम्सा घम्सी देख्न सक्छौँ हामी। 47-47 रहेको छ स्कोर। अन्तिम अन्तिम क्षणमा छौँ हामी दोस्रो हाफको पनि। र फेरि हेरौँ र राम्रो डिफेन्ड गरिदिएका छन् अहिले। 1 पोइन्ट मिलेको छ लमौता कहाँ जस्ती भएको छ अहिले। 48-48 फेरि 1 पोइन्टको लिड आएको छ लमौता कहाँ। 3 मिनटको खेल बाँकी छ, लास्टको अन्तिम 3 मिनटको खेल बाँकी छ। छात्राहरूको कबड्डी फाइनलमा देख्न सक्छौँ हामी। 1 पोइन्टको लिड छ लमौता कहाँ र बोनस पोइन्ट आएको छ साइलेकलाई। 52 48-48। कडा म्याच चलिरहेको छ, देख्न सक्छौँ हामी। 48-48 रहेको छ स्कोर, देख्न सकिन्छ। फेरि हामी देख्न सक्छौँ यहाँ लगभग लगभग बोनस लिएका छन् अहिले साइलेकका खेलाडीले सकिन्छ र 1 पोइन्टको अर्जित गरेको छ। 49-48, 1 पोइन्टले अगाडि रहेको छ अहिले। फेरि राम्रो डिफेन्ड गरिदिएका छन्। 50-48, 2 पोइन्टको अग्रता साइलेक कहाँ। अब लास्ट 2 मिनटको खेल बाँकी छ, हेरौँ। 2 पोइन्टको अग्रता साइलेक कहाँ रहेको छ अहिले देख्न सक्छौँ हामी। कडा म्याच चलिरहेको छ, फाइनल म्याच, घम्सा घम्सी 50-48 रहेको छ स्कोर। फेरि रेडमा लमौताका खेलाडी रहेका छन्, देख्न सकिन्छ। कडा म्याच हुने आशा गरेका छन् र एकदमै कडा म्याच रहेको छ। राम्रो डिफेन्ड गरिदिएका छन्। 1 पोइन्ट फेरि अर्जित गरेको छ साइलेकले। 51-48, 51-48, 3 पोइन्टको अग्रता छ। लगभग लगभग 1.5-2 मिनटको खेल मात्र बाँकी छ अब। फेरि टाइम आउटपछि खेल सुरु भइसकेको छ, देख्न सक्छौँ हामी। 51-48 रहेको छ स्कोर। हेर अहिले रेडमा लमौताका खेलाडी रहेका छन् र रेडर आउट भएको छन् अहिले देख्न सकिन्छ।
सिट्टी बजेपछि सिट्टी सुन न, के गरिरहेको छ?
49 52 भएको छ र अहिले मेडिकल टोली एकछिन यहाँ कबड्डी कोर्टमा आइदिनु होला अनुरोध गरिन्छ। मेडिकल टोली कृपया, मेडिकल टोली कृपया, मेडिकल टोली।
रेडर आउट दियो क्या अहिले तिमीहरू? रेडर आउट भयो क्या अहिले?
50-52 रहेको छ। अहिले देख्न सक्छौँ 2 पोइन्टको अग्रता रहेको छ र दिएका छ 53-50। एकदमै दिल धड्का दिने म्याच छ हामी म्याच चलिरहेको छ। अन्तिम अन्तिम खेलमा छौँ हामी। म्याच एकदमै घम्सा घम्सी म्याच चलिरहेको थियो, देख्न सकिन्छ। 50-53 रहेको छ स्कोर। र अब साइलेकले जित हात पारेको छ र पहिलो स्थान हात पारेको छ साइलेकले भने लमौताले दोस्रो स्थान। बधाई छ दुईटै विद्यालयका खेलाडी बहिनीहरूलाई, राम्रो खेलको मुजाहरा देखाएर जानुभएकोमा बधाई छ दुईटै टिमका खेलाडी बहिनीहरूलाई।
Team captain.
एकदमै राम्रो म्याच भएको थियो, खतरनाक म्याच। अन्तमा साइलेकले जित हात पारेको छ र बधाई छ साइलेकलाई र लमौतालाई। साततर्फको कबड्डी म्याच एकदमै घम्सा घम्सी म्याच भर्खरै समाप्त भएको छ।